अघि पछि जन्तीको लहर छ, तिमलाई आफ्नो बनाउने रहर छ। माथि रेसुङ्गा तल खानी गाउँ, तल खानी गाउँ, त्यही हो मायालु तिमी जाने गाउँ। छुन त के पामला र सानी मैलो लाग्ला झैला छ हेर्दा नि नौबतीको धुन बागलुङे हो नानी त कति राम्री छ। मुटु सम्झिँदाखेरि सम्झिँदाखेरि शून्य भयो किसिमको साले रे फुलको बगैँचा निष्ठुरीले बिर्सेर गए नि तिम्रो फोटो सँगै छ।
बुटोल पोखरा दाहिने हात समाइदेऊ मेरो कोछरा। नमस्ते आदरणीय दर्शक महानुभावहरू, लेकदेखि बेसीसम्म, भन्ज्याङदेखि चौतारीसम्म बिउझाउने हाम्रो कार्यक्रम सूचना.नेट हेरेर बस्नुभएका तमाम सङ्गीतप्रेमी दर्शक महानुभावहरूलाई क्यामेराम्यान सुमन केसीको साथमा म गोविन्द छेत्रीको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। कुनै बेला, कुनै बेला शागर वोहरा हाम्रो भेगतिर उहाँलाई बढीले चिन्छन्, अहिले उहाँ हुनुहुन्न हाम्रो माझमा, तर पनि यो गीतका गायकलाई म यहाँ ल्याएको छु। सर्वप्रथम उहाँको परिचय गर्न चाहन्छु। उहाँ हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जापान शाखाका सदस्य, कर्णप्रिय स्वरका धनी, लोक तथा दोहोरी गायक प्रेम कुमार बस्नेतजी। प्रेमजी, हाम्रो सूचना.नेट कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु।
सूचना.नेट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार टक्राउन चाहन्छु र क्यामेराम्यानमा सुमन केसी अनि हाम्रो गोविन्द सरलाई पनि यहाँसम्म बोलाएर एउटा आफ्नो धेरै वर्षपछिको गीतहरू एउटा ल्याउने कोसिस गर्नुभयो, यहाँलाई पनि हृदयदेखि धन्यवाद चढाउँछु र सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु।
एकदमै हामीले स्वागत गरिसकेका छौँ प्रेम सरलाई। तपाईँले सुन्नुभएको छ, मैले बुटोल पोखराको कुराहरू उठाएँ अनि आज हामी खास डिटेलका कुराहरू, उहाँका इतिहासका कुराहरू कोट्याउनेछौँ, उहाँका साङ्गीतिक यात्राका कुराहरू गर्नेछौँ। आज हामी तपाईँको बाल्यकालबाट सुरु गरौँ। प्रेमजी, बाल्यकाल कसरी बित्यो?
बाल्यकाल त्यही हो, म क्षेत्री समाजमा जन्मेको है। अब गाउँमा धेरै अरू त्यतिखेर कार्यक्रमहरू हुने, त्यसमा भाग ल्याउने यताउता गर्दा गर्दै सामान्य तरिका स्कुले जीवन बिताउँदै गाउँघरमा भजनहरूमा अब बाजातालहरू गाउँमा त्यतिखेर जुन जमानामा धेरै
यो गाउँका कुरा गरौँ यो प्रेमजी, मैले त तपाईँलाई चिन्छु, धेरै साथीहरूले चिन्नुहुन्छ, तपाईँका फ्यानहरू छन्। तपाईँको वास्तविक गाउँ कहाँ हो, कसरी बित्यो, यो पनि बताइदिनुहोस्।
मेरो वास्तविक गाउँ गुल्मी जिल्ला, पहिलाको चाहिँ तुराङ गाविस, हाल चाहिँ चन्द्रकोट चन्द्रकोट गाउँपालिका भएको छ। पहिला चाहिँ गुल्मी तुराङ वार्ड नम्बर 3 गेखुङ बस्नेत परिवारमा गेखुङमा जन्मेको है। मेरो लगभग हाई स्कुल मोजुवामै पढेर बित्यो। त्यसपछि म त्यहाँको एसएलसी सिद्धाएर काठमाडौँमा 2058 सालमा काठमाडौँमा प्रवेश गरेको हुँ। र
काठमाडौँ पढ्न प्रवेश गर्नुभयो?
एसएलसी पास गरेदेखि अब सानैदेखि गीत सङ्गीतमा एउटा थोरै रुचि भएको हुनाले त्योभन्दा पहिला मैले एउटा कुरा जोड्न चाहन्छु। एकचोटि मोजुवामा कार्यक्रम भएको थियो। त्यो बेलामा हुन त म पहिला गाउँघरमा बाजातालमा नाच्ने, अब गीत गाउने त्यस्तो धेरैमा हिँड्थेँ होइन, पढाइ त्यसको सँगै पढाइमा। र एकचोटि मोजुवामा कार्यक्रम भएको थियो, दोहोरी गीत प्रतिष्ठानमा दोहोरी गीत कार्यक्रम भएको थियो। त्यो बेलामा चाहिँ बागलुङ बाटाका चौरबाट शागर वोहरा, युवराज आचार्य, ऋषि पौडेल आउनुभएको थियो।
आचार्य पौडेल,
म त भर्खरको सानसानो फुच्चे केटा है, म होइन, म त्यहाँ मोजुवाबाट मैले दोहोरी गाउने, उहाँबाट बागलुङबाट त्यतिखेर शागर वोहरा भनेर त्यतिखेर अब त्यहाँ जो धेरैले अब त्यो भेगमा धेरै रुचाउनु भएको थियो।
हजुर, हेर्न जानुभएको थियो? ए, उनीहरू दोहोरी भेट्न आउनुभएको? हजुर
जम्का भेट हामी फाइनलमा दुईजनाको हाम्रो उहाँ सागरको टोली र हाम्रो टोली पऱ्यो। सागरको टिम फर्स्ट भयो, त्यसपछि हामी सेकेन्ड भयौँ त्यहाँ। त्यसपछि रातभरि बसेर र आज यहीँ बस्ने भनेर मोजामा त्यहाँका गाउँका बजारका मान्य व्यक्तिहरूसँग बसेर रातभरि रमाइलो गऱ्यौँ। त्यसै क्रममा सागरसँग म एकदम नजिक हुन पुगेँ। त्यसै क्रममा हामीले शान्तिपुरमा एक हिसाबले त्यसपछि हाम्रो अब त्यतिर फोन सोन त्यति हुने चलन थिएन। अब शान्तिपुर जाँदा कहिलेकाहीँ भेट हुने गर्दा गर्दै हामी एकदम नजिकको भयौँ होइन। र त्यसपछि हामी लगत्तै काठमाडौँ आएर सँगै धेरै कार्यक्रममा हामी गुल्मीमा कार्यक्रमहरू हुँदाखेरि, भारसेमा हुँदाखेरि, अब तपाईँको बागलुङमा हुँदाखेरि, अब बुटोलमा हुँदाखेरि धेरै ठाउँमा हामी सँगै कार्यक्रम गरेर हिँडेका छौँ। र ती कुराहरू सम्झिँदाखेरि कलिलो उमेरमै अब हामीले म त धेरै नजिकबाट पछिल्लो समय काठमाडौँमा हामी सँगै पनि बस्यौँ।
सागर बोहरासित धेरै दिनहरू रातहरू बिताएका क्षणहरू
मेरो आत्मीय साथी होइन, उसले पनि एकदम अब यो अब आउने कुराहरू गर्दा मान्छेलाई कस्तिर कतिखेर के पर्छ भन्ने कुरो अब थाहा हुँदैन होइन। परिस्थिति धेरै कला र गला भएको मान्छे होइन, हामीले गुमाउन पुगेका छौँ। र मैले आफ्नो साथीको हिसाबले पनि मैले एकदम धेरै नै मिस गरेको छु सागर बोहरालाई। र हामीले काठमाडौँको बसाइमा सहयात्रा सँगै गरौँ न त, एउटा चिनारी पनि हुन्छ। त्यही गीतले चाहिँ धेरैले पनि चिन्नु भएको छ बुटोल पोखरा।
एकदमै बुटोल पोखरा होइन, त्यो गीतले नै मान्छेले धेरै एल्बमहरू सागर बोहराका नै आए होइन। त्यो विशेष गरेर त्यो एल्बमले गर्दा नि उहाँलाई बढी चिनायो होइन। तपाईँले सहकार्य गर्नुभयो होइन। यो बुटोल पोखराको गीतबाट आज कार्यक्रमको शुभारम्भ गर्दा कस्तो होला सर? अरू कुरा पनि गर्दै जान्छौँ।
त्यसभन्दा पहिला मेरो पाल्पा घुम्न भन्ने एल्बम छ है, त्यो त्यसलाई सुटो धेरैले अब त्यो गीतले चाहिँ धेरैले अहिले पनि पुरानो धेरै पुरानो जो हुनुहुन्छ उहाँहरूले बुटोल पोखरा कसले गायो, कसरी गायो, कसरी म वास्तविक भन्न चाहन्छु बुटोल पोखरा चाहिँ हामीले 2059 सालमा रेकर्ड गराएका हौँ।
सुरुवातमा बुटोल
यो गीत चाहिँ त्यतिखेर प्रशान्ति क्यासेट सेन्टरबाट बजारमा आएको थियो। त्यसरी क्यासेटको जमाना थियो, मान्छेले धेरैले ओहो भनेर धेरैले विमलराज छेत्रीको उहाँले विमलराज छेत्री दाईलाई पनि म सम्झिन चाहन्छु यस मार्फत।
विमलराज छेत्री,
उहाँले धेरै यो गीतमा सहयोग गर्नुभएको छ। उहाँ मार्फत नै हामीले यो रेकर्ड गराएका छौँ। लय मैले आफै गरेको यो बुटोल पोखराको, अनि शब्द चाहिँ हामी दुईजना सागर बोहरा र म बसेर लेखेका हौँ। यसमा चाहिँ चर्चित गायिका बिमा कुमारी दिदी, आदरणीय दिदी, उहाँलाई पनि सम्झिन चाहन्छु, उहाँले स्वर दिनुभएको छ अनि स्वर सागर बोहरा र मैले गाएका छौँ। र त्यस बिचको एउटा टुक्का मैले गाउन चाहन्छु, स्वीकार्नु होला है त। हे तिमी मेरो आँखाको नानी, आँखाको नानी, गहिरो प्रेम छ सागर भन्दा नि बुटोल पोखरा, बुटोल पोखरा दाहिने हात समाइदेऊ मेरो कोछरा, आँखाको नानी, आँखाको नानी, गहिरो प्रेम छ सागर भन्दा नि बुटोल पोखरा, बुटोल पोखरा दाहिने हात समाइदेऊ मेरो कोछरा, बुटोल पोखरा दाहिने हात समाइदेऊ मेरो कोछरा।
तिमी मेरो आँखाको नानी गहिरो प्रेम सागर भन्दा नि छ प्रेम, एकदम तपाईँको सागरजी र तपाईँको नाम पनि जोडिए।
सागर गहिरो प्रेम छ सागर भन्दा नि हामीले यो गीत चाहिँ शब्द चाहिँ टुडी खेलमा बसेर बदाम खाँदै गरेको मलाई अझै पनि याद छ।
एकदमै तपाईँको नाम अनि सागरजीको नाम पनि जोडिए।
अनि सागर गीत बनाउँदै जाँदाखेरि ल दुईजनाको नाम हालौँ त भनेर तिमी मेरो आँखाको नानी गहिरो प्रेम छ सागर भन्दा नि भनेर दुईजनाको नाम यसरी राख। यो गीत यो शब्द सम्झिँदा मैले अझै पनि उसलाई सम्झिन्छु। मैले धेरै नै लोकगीत सङ्गीतमा धेरै एउटा मिस गरेको, आफूसँगै धेरै समय बिताइयो काठमाडौँमा होइन। तर एउटा कलिलो उमेरमा त्यसरी हुँदाखेरि मलाई अत्यन्तै दुःख लागिरहेको छ। अहिले भएको भए हामी जापानमा सायद बोलाएर होइन यस्तो सँगै उसँगै सँगै बसेर एउटा होइन कार्यक्रम गरेर उसँग कति धोकाहरू थिए होइन, तर के गर्ने त्यो सकिएन।
सँगै बसेर रमाइलो।
म यसबाट पनि सम्झिन चाहन्छु होइन, मेरो आदर्श, सुरुको आदर्श, मलाई अत्यन्तै माया गर्ने, हामी त्यही भएर त्यो कुरा धेरै कुराहरू छन्। र हामीले शागर बोहराको लागि जापानबाट धेरै नै कति धेरै सहयोग गरेर होइन उसलाई बचाउनको लागि हामीले यहाँ विभिन्न तरिकाले सङ्घ संस्थाबाट हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट पनि धेरै कोसिस गरेका हौँ, तर दैवको अगाडि हाम्रो केही लाग्दैन।
अनि यही भन्न चाहन्छौँ, सागरजीले जुन किसिमले यो गीत सङ्गीतमा योगदान दिनुभएको छ, उहाँको एउटा आत्माले शान्ति पाओस्, हामीले कामना गर्ने यही नै हो। अनि तपाईँ अब जब काठमाडौँ आउनुभयो, छिर्नुभयो, त्यसपछि सागरजी लगायत हाम्रो धेरै कलाकारसँग सहकार्य भयो, कतिको दुःख पाउनुभयो काठमाडौँको?
सुरुका दिनमा काठमाडौँमा दुःख पाइयो है। अब काठमाडौँ आउँदाखेरि अब गाउँको मान्छे होइन, परिस्थिति त्यही हो सबैको। हामी गाउँबाट काठमाडौँ आउँदाखेरि कहाँ बस्ने, के खाने होइन, त्यतिखेर दोहोरीहरूको अब त्यस्तो काम गर्ने दोहोरीहरू खोलेका थिएनन् म आउँदा जुन 2058 सालमा। त्यतिखेर म काठमाडौँमा हाम्रो भिनाजु हुनुहुन्थ्यो, उहाँसँग बसेँ र ललित कला क्याम्पसमा भर्ना भएँ। त्यसमा भर्ना हुँदाखेरि हामी सँगै विमलराज छेत्री दाई जो चर्चित गायक हुनुहुन्छ, उहाँलाई सम्झिन चाहन्छु र उहाँसँग भेट भयो र दाईले धेरै त्यतिखेर दाईले सिन्की दोहोरी साँझमा काम गर्नुहुन्थ्यो। म पनि दाईसँग पछि लागेर कहिलेकाहीँ जान्थेँ, बिस्तारै सिक्दै त्यतिखेर कृष्ण सुधा ढुङ्गाना दाई, म उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँसँग त्यस्तै क्रममा भेट भयो। मैले 1-2 वर्ष ललित कलामा पढ्दा पढ्दै दोहोरी गीतहरू खोलेँ। दोहोरी साँझहरू खोल्दाखेरि अब आफूलाई बाँच्ने एउटा रोजगार पनि चाहियो त्यतिखेर जमानामा। 4-5 वर्ष जति मैले काठमाडौँमा दोहोरी साँझमा काम गरेँ। काम गर्ने अवसरमा धेरै पुराना साथीहरूसँग, धेरै अग्रज साथीहरूसँग एउटा
यो बजाउन पनि मैले बेला बेलामा यहाँको मेलाहरूमा प्रेमजीलाई म देख्ने गरेको छु होइन। वास्तवमा तपाईँलाई मैले धेरै मेला महोत्सवहरूमा, हिउँदे कार्यक्रमहरूमा होइन, अब दोहोरी साँझ दगा धेरै कार्यक्रममा तपाईँलाई देख्छु होइन। तपाईँलाई चिनेको नाम होइन, तर नजिकबाट हाम्रो उठबस नभएको मात्रै होइन। बजाउन धेरै चिजहरू बजाएको देख्छु, के केमा पोख्त हुनुहुन्छ तपाईँ?
बजाउन त त्यही हो, अब त्यहाँ प्रोफेसनल भनेर सबै कुरा छैन, तर काठमाडौँ बस्दा चाहिँ आफूलाई सोख चाहिँ के थियो भने अब मादल बजाउने, हार्मोनियम बजाउने, अब कि प्याडहरू बजाउने, लुकी लुकी अब त्यतिखेर आफूलाई त थाहा त थिएन कसरी उ गर्नुपर्छ, तर सिकेको होइन त बजाउँदै जाँदा काठमाडौँमा बस्दाखेरि सङ्गतले गर्दाखेरि अब हार्मोनियम बजाउने, अब मादल बजाउने, अब त्यस्तो गर्ने, अब फुर्सदको समयमा अलिक चाँडै जाने, जस्तो 7 बजेबाट सुरु हुन्छ भने अब 6:30 बजे गएर आफूले सिक्ने, दाईहरूलाई सोध्ने।
जीवनमा तपाईँले पहिलो एल्बम सम्झनु पर्दा कुन एल्बमबाट तपाईँले साङ्गीतिक यात्रा सुरु गर्नुभयो?
एल्बम सम्झिने क्रममा त हामी सुरुमा साँच्चै नै भन्नुपर्दाखेरि तिम्रो खाँचो छ भन्ने हाम्रो युवराज आचार्य जापानमै हुनुहुन्छ होइन, निवर्तमान अध्यक्ष, हामी सँगै साथी पनि हौँ।
जापान शाखाका निवर्तमान अध्यक्ष।
त्यस्तै ऋषि पौडेल हुनुहुन्छ, उहाँलाई नि सम्झिन चाहन्छु। हामी नजिकको साथी पनि हौँ। सुरुमा हामी तिनजना मिलेर लै लैमा काठमाडौँ गएपछि त क्यासेट गरेर आउनुपर्छ है भन्ने एउटा त्यो थियो नि गाउँमा, एउटा
क्यासेट तपाईँको आएर तपाईँको एफएम त थिएन नि त्यतिखेर होइन, रेडियोमा बज्यो भनेपछि तपाईँको भनेर तपाईँ हल्ला पिटाउने, क्यासेट कति बिक्री भयो भनेर त्यो किसिमको हुन्थ्यो नि। एउटा पैसा कमाइ खाने भाँडो पनि थियो क्या त्यतिखेर, त्यो सङ्गीतको अवस्था थियो होइन। अहिले युट्युबहरू आए, विभिन्न मिडिया आए, एफएमहरू आए होइन, विभिन्न पत्र पत्रिकादेखि आए, मान्छे भाइरल हुनु अहिले गाह्रो छैन, पहिला गाह्रो थियो नि होइन प्रेमजी?
त्यतिखेर गाह्रो थियो, यस्तो मिडियाहरू पनि थिएन होइन। अब सबैले मान्छेले चिन्ने भनेको क्यासेट सुनेर हो। म एकचोटि बुटोलमा आउँदै गर्दाखेरि अब क्यासेट अब त्यहाँ बस पार्कमा क्यासेटहरू बजाउने चलन थियो। बजाउँदाखेरि यसको गीत आएछ, जसले त्यहाँ बज्यो भने त्यसको गीत आएछ भनेर किनेर सुनेर मान्छेहरूले यसको रहेछ भनेर त्यस्तो त्यतिखेरको जमाना त्यस्तो थियो। क्यासेटहरू सुन्ने, घर लगेर लगभग त्यतिखेर एक साइडमा आधी घन्टा 22 मिनटको हुन्थ्यो। अहिले चाहिँ धेरै परिवर्तन भएको छ समयले, मान्छेले अब यो आधुनिक जमानातिर गइरहेको छ, चेन्ज भएको छ। म त्यतिखेर म भन्न चाहन्छु हामी तिनजनाको कुरो यहाँहरूले अब हामी युवराज आचार्य अनि ऋषि पौडेल र मैले मिलेर तिम्रो खाँचो छ भन्ने निकालेको थियौँ।
त्यो गीत सुन्न सकिन्छ अहिले?
त्यो गीत सायद म अलि कन्फ्युज
शब्द अलि भुलियो कि लामो समय भयो होला है?
समय भएको हुनाले थिएको चाहिँ सम्झिरहेको छु। तिम्रो खाँचो छ 9 न 16 बसे अल्लारे कुरा साँचो छ, लौ न 16 वर्षे अल्लाह जोबानलाई तिम्रो खाँचो छ भन्ने हो। त्यसपछि मैले चाहिँ पाल्पा घुम्न जाउँ, मैले पाल्पा घुम्न जाउँ मैले चाहिँ आफ्नै लय शब्द सङ्कलनमा हिमालय अडियो हाउसबाट यतिखेर त्यो यो चाहिँ 58 सालमा हिमालय अडियो हाउसबाट दाईहरूको त्यतिखेर चाहिँ अब गीत सुनेर मात्र निकाल्ने चलन थियो।
यो गीत सुन्नु पर्यो।
अनि म नयाँ मान्छे त्यसै जाँदाखेरि उहाँहरूलाई सुनाएको, उहाँहरूले ल भाइ यो राम्रो छ, हामीले निकालिदिन्छौँ भनेर उहाँहरूले हिमालय अडियो हाउसबाट यो गीत निक्लेको हो पाल्पा घुम्न जाउँ। र त्यतिखेर धेरैले सुन्नुभएको छ यो पाल्पा घुम्न जाउँ पनि। म एक टुक्का यो गीत पनि यहाँसँग सुनाउन चाहन्छु।
हुन्छ, सुरु गर्नु होला।
हे कति राम्री फुल जस्ती नानी, फुल जस्ती नानी, माया लाउने यही त हो जवानी, पाल्पा घुम्न जाउँ। श्रीनगर डाँडैमा बसेर चोखो माया लाउँ, रहेछौ नि नानी, रहेछौ नि नानी, माया लाउने यही त हो जवानी, पाल्पा घुम्न जाउँ। श्रीनगर डाँडैमा बसेर चोखो माया लाउँ, श्रीनगर डाँडैमा बसेर चोखो माया लाउँ भन्ने।
श्रीनगर बतासे डाँडैमा बसेर चोखो माया लाउ। हुन पनि हो, तपाईँको यो कहिलेकाहीँ भन्छ नि मान्छे मुड फ्रेस गर्नको लागि एकचोटि श्रीनगर जाउँ, नवोदित जोडीहरू एकपटक पाल्पा टेकौँ भन्ने जुन यो सन्देश पनि बोकेको छ गीतले। एकदम राम्रो शब्दहरू, एउटा नाच्न पनि मिल्ने खाले गीतहरू सिर्जना गर्नुभएको छ, धेरै राम्रो। त्यतिखेर राम्रै चलेको थियो प्रेमजी होइन। त्यसपछि तपाईँको यात्रा जो काठमाडौँ भयो, काठमाडौँका धेरै सङ्घर्षहरू, दोहोरी साँझका कुराहरू जोडिए, कहिले जापान प्रवेश गर्नुभयो तपाईँ?
यो जापान प्रवेश गर्ने एउटा रहस्यमय कुरा छ। मैले 4-5 वर्ष काठमाडौँ बिताएपछि दोहोरी साजमा केही समय 2-4 वर्ष म इन्डियातिर पनि लागेँ। इन्डियामा म गाजियाबादमा बसेँ। त्यसपछि त्यसै क्रममा जापान आउने सोचाइ त होइन, अब त्यही त हो मान्छे होइन, धेरै कुराहरू अब गर्दै जाँदा आर्थिक स्थिति सबै कुराले गर्दाखेरि अब जापानमा यसो ट्राई गरेको, जापानमा चाहिँ जाउँ न त भनेर यहाँ एउटा उसले गर्दाखेरि म लगभग 4-5 वर्ष भयो जापान आएको। 2014मा यहाँ आएको। यहाँ सुरुमा 1-2 वर्ष त अब त्यस्तै हो, आफ्नो होइन काम सबै कुरा।
होइन, जापान आइसकेपछि सुरुमा दुःख पाउने अनि फेरि आर्थिक हिसाबले जो किसिमले हामी ऋण लाएर आइएको हुन्छ, ऋणधन गरेर आइएको हुन्छ, जो पनि आउँदाखेरि ती समस्या आफ्नो, तपाईँले सङ्गीतलाई छोड्नु भएन है, आइसकेपछि गुनगुनाउने गाइरहने गइरहनु भयो।
होइन, यस्तो भयो, यो पाल्पा घुम्न जाउँ र बुटोल पोखरापछि मेरो लगभग धेरै ग्याप रह्यो। त्यसरी मान्छेले धेरैले पनि कहाँ गयो, कसो के भयो होइन, धेरैले पनि अब गुनासो गर्नुभयो। म इन्डियामा बस्दाखेरि लगभग क्यासेटहरू त्यतिखेर खासै आएनन् बजारमा, गीत सङ्गीतबाट टाढै रहियो। त्यसपछि पछिल्लो क्रममा जापान आएपछि यहीँबाट यहीँ स्टुडियोमा रेकर्ड गरेर पञ्चेबाजाको दुईवटा गीत पनि मैले यहाँबाट बजारमा ल्याएँ।
कुन गीतहरू ल्याउनु भयो यसो तपाईँको मुखबाट सुनौँ न, जापान आइसकेपछिको एल्बम।
जापान आएपछि पहिलो गीत चाहिँ पञ्चेबाजाको माथि रेसुङ्गा तल खानी गाउँ भन्ने, यो सनम क्रिएसनबाट चर्चित लोकदोहोरी गायिका जमुना सनमसँग सहकार्य गर्ने अवसर मिलेको थियो। पहिलो एल्बम धेरै वर्षपछि धेरैको चाहना अनुरूप यो गीत चाहिँ जापानबाट गरियो, यहीँ भोकल हालेर होइन। धेरै कुरा बाध्यता यहाँ बस्छ, नेपालमा जान नसके पनि यहीँबाट गरौँ न त भनेर माथि रेसुङ्गा तल खानी गाउँ त्यो एउटा गीतमध्ये यो पहिलो गीत मैले जापानबाट आएर गरेको। त्यसपछि अर्को गीत पनि छ, त्यो पनि सुनाउला। पहिला चाहिँ यो गीत सुनाउन चाहन्छु, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहुन अनुरोध गर्न चाहन्छु। हे अघि पछि जन्तीको लार छ, तिमीलाई आफ्नो बनाउने रहर छ, माथि रेसुङ्गा तल खानी गाउँ, तल खानी गाउँ, त्यही हो मायालु तिमी जाने गाउँ। अघि पछि जन्तीको लहर छ, तिमीलाई आफ्नो बनाउने रहर छ, माथि रेसुङ्गा तल खानी गाउँ, तल खानी गाउँ, त्यही हो मायालु तिमी जाने गाउँ, तल खानी गाउँ, त्यही हो मायालु तिमी जाने गाउँ।
मलाई पनि नाचौँ नाचौँ भयो, क्या मजाको गीत बनाउनु भएको रहेछ प्रेमजी होइन। धेरै रमाइलो भयो आज कार्यक्रममा आइदिनु भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ, जुन किसिमले तपाईँलाई आज यो हाम्रो सूचना.नेट हेरेर बस्नुभएका तमाम हाम्रा साङ्गीतिक प्रेमी दर्शक महानुभावहरूले तपाईँलाई र मलाई हेर्नु भएको छ। हाम्रो साथमा क्यामेराम्यान सुमन केसी हुनुहुन्छ। आज हाम्रो त्यति राम्रो तयारी पनि नभएको कारणले गर्दा आउँदा दिनहरूमा फेरि म प्रेम कुमार बस्नेतजीको नयाँ लेटेस्ट एल्बमको एउटा तयारीका साथ फेरि आउने म प्रयास गर्नेछु। अलि लामो इन्टरभ्यू लिन आउनेछौँ हामी। र अन्त्यमा के भन्न चाहनुहुन्छ प्रेमजी, हामीले छोटो समयमा आफ्नो व्यस्त समयका बावजुद पनि हाम्रो यो सूचना.नेट कार्यक्रममा आएर जुन किसिमले समय दिनुभएको तपाईँको एल्बमहरू धेरै छन्, धेरै एल्बमहरूले मैले गिजाउन लाउँछु भनेको थिएँ, तर के भइदियो भन्दा समयले पनि त्यति ख्याल गरेन, मौसमले पनि साथ दिएन, जाडो हुँदै गयो। त्यस कारण आउँदा दिनहरूमा अझ बसेर वाद्यवादनका साधनसहित एउटा रमाइलो गर्न पनि गर्नेछौँ। के भन्न चाहनुहुन्छ प्रेमजी?
सर्वप्रथम त जापान जस्तो ठाउँमा, व्यस्त ठाउँमा मलाई पनि एउटा छोटो धेरै पछि यो एउटा इन्टरभ्यू मार्फत धेरै कुराहरू सेयर गर्ने एउटा अवसर दिनुभयो, त्यसको लागि हाम्रो गोविन्दजीलाई म धेरै हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु। र जापानदेखि विभिन्न ठाउँमा बस्नुहुने सम्पूर्ण गीत सङ्गीत श्रोता महानुभावहरूलाई यहाँहरूलाई कस्तो लाग्छ मेरा गीतहरू? मैले जापानमा बसेर पछिल्लो गीतहरू त सायद युट्युबमा त्यतिखेर क्यासेटको जमानाले गर्दा सायद छैन होला। अहिले चाहिँ जापानमा पछिल्लो समय दुईवटा गीत बजारमा आएको छ। एउटा चाहिँ माथि रेसुङ्गा तल खानी गाउँ पञ्चबाजाको, र अर्को चाहिँ नौमतीको धुन। त्यो चाहिँ मलाई एक टोका गाउन मन लाग्यो। मैले सम्झिन चाहन्छु यो गीतको शब्द चाहिँ चर्चित गायक हाम्रो परदेशी गायक सूर्य खड्का भाइले शब्द कोर्नु भएको छ। यसमा चाहिँ लय चाहिँ मेरा आदरणीय दाजु, मैले सधैँ सम्मान गर्ने, मलाई एकदम माया गर्ने ऋषि अधिकारी दाजुको लय सङ्कलनमा पञ्चेबाजाको गीत नौमतीको धुन, यसलाई चाहिँ एउटा बागलुङ र गुल्मीको जोडेर बनाएको छु। नौमतीको धुन बागलुङ्गी नानी त कति राम्री हुन् भनेर केटाले भन्छ, केटीले चाहिँ नौमतीको धुन गुल्मेली कान्छा त कति राम्रा हुन् भनेर यसमा चाहिँ चर्चित गायिका देवी कर्ती मगरले आवाज दिनुभएको छ। कस्तो लाग्छ यहाँहरूले सल्लाह सुझाव हेरेर साथ दिनुहोला। यो चाहिँ सूर्य खड्का युट्युब च्यानलबाट बजारमा आएको छ। एक टुक्का मलाई आफैलाई गाउन मन लाग्यो, यो चाहिँ मलाई अत्यन्तै मनपर्ने गीत, गाउने अनुमति चाहन्छु है। हे छुन त के पामला र सानी मैलो लाग्ला झैला छ हेर्दा नि नौमतीको धुन बागलुङे हो नानी त कति राम्री हुन् पामला र सानी मैलो लाग्छ झैला छ हेर्दा नि नौमतीको धुन बागलुङे हो नानी त कति राम्री हुन् गुल्मेले नानी त कति राम्री हुन्। यो
कति राम्रो गीत, गुल्मीले नानी त कति राम्री हुन्।
बागलुङे नानी त कति राम्री हुन् होइन, जुन किसिमले यो एउटा बागलुङ र गुल्मीको यो परिवेशलाई झल्कने खाले मायाप्रीतिको गीत छ। यो गीतको म सफलताको पनि कामना गर्न चाहन्छु प्रेमजी।
हजुर, धेरै धेरै धन्यवाद। यो चाहिँ यहाँहरूले सूर्य खड्का युट्युब च्यानलबाट बजारमा आएको छ, यहाँहरूलाई मन पर्यो भने हेर्न सक्नुहुन्छ। पछिल्लो समयमा मेरो नयाँ गीत भनेको माथि रेसुङ्गा तल खानी गाउँ दुई, यो पनि पञ्चेबाजा र सूर्य खड्का युट्युब च्यानलबाट नौमतीको धुन धेरैले चाहिँ मन पार्नु भएको छ, यो भाका चाहिँ धेरैले रुचाउनु दिनुभएको छ। पक्कै पनि आगामी दिनमा नयाँ गीतहरू लिएर फेरि यहाँको च्यानल मार्फत यहाँ पहिलो गीत यही च्यानल मार्फत सुनाउने एउटा जमर्को।
हामीलाई अवसर अवश्य दिनुहुनेछ प्रेमजी। साँच्चै भन्नुपर्दा दर्शक महानुभावहरू, तपाईँ यतिखेर सूचना.नेट हेर्दै हुनुहुन्छ। हाम्रो तपाईँको 20वटा गाविसमा जुन किसिमले हामीले पहल गरिरहेका छौँ, हामी त्यत्तिको भेगका धेरै साथीहरू हामी छायामा छौँ। छायामा परेका साथीहरूलाई मैले अगाडि ल्याउनको लागि मैले धेरै धेरै काम गरेको छु। मेरो नेटमा हेर्नुहोला मात्रै, त्यसपछि थाहा हुन्छ मैले यो काम गरेँ भन्दा नि अब हामी गर्दैछौँ। मैले आफ्नै युट्युब च्यानल मार्फत हामीले विभिन्न कलाकार, मैले प्रेम कुमार बस्नेतजीलाई मैले नयाँ कलाकार भन्न रुचाउन, किन भन्दा उहाँ पुरानो कलाकार हो। शागर बोहरादेखि युवराज आचार्यदेखिको जुन सही साथी हिसाबले हैँसी गर्दै हिँडेको, सङ्गीतमा एउटा यात्रा गर्दै हिँडेको मान्छे बिचमा उहाँले ग्याप राखे तापनि जापान आइसकेर दुई तिनवटा एल्बमहरू फालिसक्नु भएको छ। बुटोल पोखरा, पाल्पा घुम्न जाउँ जस्ता हिट हिट एल्बमहरू बनाइदिनु भएको सूर्य खड्कासँग सबैसँग मिलेर अहिले जापानमा आएर राष्ट्रिय लोक तथा दोहोरी गीत परिषद जापान शाखाको सदस्य पनि हुन्छ। यसै गरी प्रेम कुमार बस्नेतजीलाई माया गरिदिनु होला भन्दै जो आज सूचना.नेट कार्यक्रममा आएर आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई एउटा मौका दिनुभयो, त्यसको लागि प्रेम कुमार बस्नेतज्यूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक गोविन्द छेत्री र क्यामेराम्यान सुमन केसी र आजका अतिथि भव कार्यक्रममा राष्ट्रिय लोक तथा दोहोरी गायक जापान शाखाका सदस्य एवं कर्णप्रिय स्वरका धनी प्रेम कुमार बस्नेत सहितको टिमलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।
नमस्कार।
सूचना.नेट लाइक, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला।